भारतवर्षका एकजना महान अवतार पुरुष शिरडी साई बाबा। हुन त अहिले विश्व ब्रह्माण्डमै उहाँका लीलाहरू चमत्कारहरूको गुणगान गाइन्छ, तर पनि उहाँले दिनुभएको जुन शिक्षाको रूपमा साई सच्चरित्र जुन यो पुस्तक रहेको छ, हुन त यो विभिन्न भाषामा लेखिएका छन्। यो हेमाड पन्तद्वारा सङ्कलित साई सच्चरित्र पुस्तकको बारेमा हामीले क्रमशः वाचन पनि गरिरहेका छौँ, अनुभव अनुभूति पनि प्रसारण गरिरहेका छौँ र यो ईश्वरीय अनुग्रह रहेसम्म हामीले सच्चरित्रको बारेमा दुहुने प्रयास गरिरहेका छौँ। आज म पुनः आइपुगेको छु एकजना त्यस्ता बाबाका परम भक्त हुनुहुन्छ श्रद्धेय श्री प्रदीप प्रसाद कोइराला। कार्यक्रममा स्वागत छ।
साराम।
हामीले अघिल्लो अङ्कमा पनि सच्चरित्रको बारेमा हजुरको अनुभव अनुभूति प्रसारण गऱ्यौँ र अब चाहिँ अलिकति क्रमशः रूपमा सच्चरित्रको बारेमा कोही थाहा पाएका दर्शकहरू, थाहा नपाएका दर्शकहरूलाई पनि क्रमशः रूपमा जसरी अध्याय एककै रूपबाट सुरुवात गर्दाखेरि चाहिँ अलिकति हजुरकै तर्फबाट जाउँ, यसमा मेरो पनि जिज्ञासाहरू म राख्नेछु, हजुरले नै आफ्नो हिसाबले अध्याय एकबाट सुरुवात गरिदिनु पर्यो।
जस्तो हामी सच्चरित्रमा 53 जम्मा च्याप्टर छ, 53 च्याप्टर 9304 भर्सेस, त्यहाँ भर्सेस छ।
हजुर।
त्यो सच्चरित्रको टोटल किताबमा, ओरिजिनल किताबमा भन्दैछु म, ओरिजिनल किताबमा, अर्को किताबमा अलि कम छ, 51 मात्रै छ।
ए
यता ओरिजिनल किताबमा चाहिँ 53 च्याप्टर छ, 9304 भर्सेस छ।
53।
ओरिजिनल किताब चाहिँ मराठीमा छ। अनि ओरिजिनल किताबको, मराठीको किताबको अब के भयो भनेदेखि त्यो बेलामा यो संस्थानका मान्छेहरूलाई कस्तो लाग्यो भने त्यो मराठी किताब त एउटा त ल्याङ्ग्वेजको ब्यारियर छ, भाषाको ब्यारियर छ, सबैले पढ्न सक्दैनन् मराठी भाषा। त्यो मराठीमा लेखिया छ, त्यो भर्सेसमा लेखिया छ, कवितात्मक रूपमा लेखिया छ। त्यो भर्सेस पनि डिफिकल्ट हुन्छ बुझ्नलाई, भर्सेसमा स्वर र ल्याङ्ग्वेजमा भाषामा लेख्ने भन्दामा भर्सेसमा बुझ्न गाह्रो हुन्छ। त्यस कारणले अब यो चाहिँ सानो एउटा भयो भनेदेखि त्यो लामो पनि हुँदैन, मान्छेलाई पढ्नलाई पनि सजिलो हुन्छ।
सजिलो हो।
एभरेज एडिसन निकाल्यो भने त सबैले पढ्छन्, सबैले लामो पढ्दैनन् भन्ने एजम्सनमा त्यो त्यस्तो गर्छन् भनेर एजम्सनमा संस्थानले त्यो हिन्दी, अङ्ग्रेजी र अरू अहिले 10वटा भन्छ, 10वटा मैले पढेअनुसार 10वटा भाषामा अनुवादित छ।
ए
त्यो अनुवादित भएको किताब कस्तो छ भनेदेखि पहिले यसैमा जाउँ डिस्क्रिप्टिभली।
हजुर हजुर।
अनुवादित भएको किताब कस्तो छ भने त्यसमा मुख्य रूपमा लीलाहरू उल्लेख भएको छ, लीलाहरू उल्लेख भएको छ। बाबाको बेसिकली बाबाको जीवनकालमा, बाबाको जीवनकाल भन्ने त बाबाको के हुन्छ, सधैँ नै जीवित हुनुहुन्छ बाबा त, जीवनकाल भन्ने नै छैन बाबाको, सधैँ जीवित हुनुहुन्छ बाबा त।
एकदम।
त्यस कारणले बाबा फिजिकल बडी उहाँको शरीर हुँदाखेरिको कुरा मा चाहिँ त्यो गरेको हो। त्यसपछि अब के भने अब यो त्यो भर्सेसहरूदेखि अनि त्यसपछि के भने तपाईँको मानिसहरूले अब त्यो लीला मात्रै भएको हुनाले त्यसको एउटा वेदान्तिक पक्ष त्यसमा थिएन। वेदान्तिक पक्ष नहुँदाखेरि के हो भने लीला एउटा कथा पढेको जस्तो, एउटा मिराकल जादु जस्तो मान्छेलाई लाग्यो, त्यो जादु जस्तो मात्रै लाग्यो। त्यसको एउटा इम्प्लिकेसन, एउटा हाम्रो जीवन क्रममा हामीले लिनुपर्ने, त्यो किताबबाट लिनुपर्ने, त्यत्रो ठुलो किताबबाट हामीले, त्यत्रो शक्तिशाली किताबबाट हामीले लिनुपर्ने कुरा चाहिँ हामीले पाएनौँ। खालि एउटा लीला मात्रै त्यसबाट पाउन सक्यौँ। हुन त लीला पनि मेजर लीलाहरू कभर भएको छ, त्यसले पनि केही न केही त पढ्दैखेरि पनि त्यो किताब पढ्दैखेरि किताब राख्दै राख्दै पनि हाम्रो घरमा एकदमै राम्रो हुन्छ। त्यो किताबको त्यत्रो महत्त्व छ, किताब त्यसको महत्त्व नभए होइन, पढ्दाखेरि लीला पढ्दाखेरि पनि महत्त्व नहुने होइन, महत्त्व छ, त्यसको पनि महत्त्व हुन्छ। तर के भने जति त्यो हामीले एउटा स्पिरिचुअलिटीको लागि, हाम्रो स्पिरिचुअल इलिभेसनको लागि, स्पिरिचुअल लेभलमा माथिल्लो तहसम्म, हामी चेतनाको माथिल्लो उपल्लो स्तरसम्म, सातौँ चेतनाको स्तरसम्म हामी पुग्नको लागि त हामीले त्यो किताब पुरै भोल्युमै पढ्नुपर्ने आवश्यक छ। किनभने त्यो सबै किताबमा त्यो एउटा वेदान्तिक इम्प्लिकेसन छ। बाबाको जति पनि लिट्रेचर छ, बाबाको जति पनि साहित्य छ, त्यसको वेदान्तिक इम्प्लिकेसन छ। चारवटा आरती छ बाबाको, हामी चारवटा आरती हेर्छौँ। सेज आरती हेर्नुहोस् त कस्तो बाबाको वेदान्तिक इम्प्लिकेसन, पुरा बाबाको वेदान्तिक त्यो नेपालीमा ट्रान्सलेसन मैले आफूले बाबाले मौका दिनुभयो, मैले आफूले ट्रान्सलेसन गर्ने मौका पाएँ नेपाली भाषामा।
हो पुरै।
त्यो हेर्नुहोस् त सेज आरतीमा कस्तो राम्रो वेदान्तिक इम्प्लिकेसन छ। त्यसकारण बाबाको हरेक लिट्रेचर इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भने त्यो कम्प्लिट वेदान्तिक इम्प्लिकेसन छ। र अहिले पहिले अब यो अहिले हिन्दीको अङ्ग्रेजीको जुन चाहिँ एभरेज सानो एडिसन छ त्यसमा के डिसएडभान्टेज छ भने, त्यसमा के डिसएडभान्टेज छ, अहिले पनि लीलाहरू भइरहेछ है, लीलाहरू त अहिले पनि भइरहेछ। त्यो लीलामध्येको पनि इम्पोर्टेन्ट लीला जसले वेदान्तिक इम्प्लिकेसन्स, महत्त्वपूर्ण लीलाहरू जसले वेदान्तिक इम्प्लिकेसन दिन सक्छ, हामीलाई स्पिरिचुअली माथि माथि लान सक्ने लीलाहरूलाई सेलेक्ट गरेर राखिएको छ हाम्रो ओरिजिनल किताबमा। ओरिजिनल किताबमा भएका नभएका लीला पनि अहिले पनि हामी उहाँसित कुरा गर्दै थिएँ म, अहिले भएका लीला मेरै लीला पनि अहिले कुरा गर्दै थिएँ उहाँसित मैले है।
आजको विषयवस्तु चाहिँ हामी सच्चरित्रमै केन्द्रित हौँ, किनभने यो अङ्कमा।
त्यसकारण सच्चरित्रको पहिलो च्याप्टरले नै मैले अस्ति उहाँलाई पहिलो क्रममा पनि मैले भनेको थिएँ, उहाँसित कुरा गर्दाखेरि डिस्कसनमा कुरा आएको थियो यो कुरै यो व्यक्तिगत चेतनाको लागि होइन।
हजुर हजुर।
सच्चरित्र जुन लेखेको छ एक च्याप्टरमै त्यो एउटा इभेन्ट छ, एउटा त्यो बाबाले ग्राइन्डिङ गरिरहेको त्यो गाउँ पिसिरहेको बेलामा चारवटा स्वास्थ्य मान्छे आएर बाबाको हातबाट गहुँ त्यो पिस्ने पिस्न थाल्छन्।
गाउँ पिस्ने।
बाबाको नाउँ लिँदै पिस्दै लाउँदै पिस्दै गरे हुन्छन्। नाउँ लिँदै पिस्दै गरे बेलामा बाबाले केही भन्नुहुन्न। उनीहरूलाई के लाग्यो भने बाबाको त केही छैन, बाबा त फकिर हो, केही पनि छैन, फ्यामिली छैन, केही छैन, कसै छैन, त्यस कारण बाबाले किन चाहियो र यो? उनीहरूको इन्टेन्सन के थियो भने त्यो गहुँ पिस्ने चारजना चारवटा भाग लगाउने, भाग लगाएर लिएर घर जाने, किन बाबालाई त आवश्यकै छैन भन्ने थियो।
छैन।
तर बाबाको ध्येय त अर्कै थियो नि। बाबाको ध्येय त के थियो भने ब्रह्मचेतनाको ध्येय। बाबाको ध्येय त ब्रह्मचेतनाको ध्येय थियो। त्यो चाहिँ के भने त्यो गहुँको पिठो लगेर शिरडीको बोर्डरमा लगेर छरेपछि त त्यहाँ चाहिँ रोग आउन सक्दैन, शिरडीका मान्छेहरूलाई बचाउन सकिन्छ भन्ने भावना थियो बाबाको त। उनीहरूको भावना त के भने व्यक्तिगत चेतनाको भावना मात्रै थियो। त्यस कारण यो शिरडी साई सच्चरित्रको एक च्याप्टरमै के लेखिएको छ भने यो कुनै व्यक्ति चेतनाको लागि होइन, यो ब्रह्म चेतनाको लागि, हामीलाई स्पिरिचुअली एकदमै माथिसम्म एलिभेट गर्नको लागि, तत्त्वज्ञानको लागि चाहिँ हो। किन बाबाले चाहिँ तत्त्वज्ञानसम्म पुर्याउनुहुन्थ्यो भन्ने किसिमबाट भनिएको छ सच्चरित्रमा है। अब त्यसमा अब एउटा थप कुरा के छ भने अस्ति उहाँले पनि थप्नु भएको थियो यो कुरालाई, यो हाम्रो राजन साईरामले पनि थप्नु भएको थियो। जस्तो त्यो ग्राइन्डिङ गर्ने कोर्न छ नि, ग्राइन्डिङ गर्ने त्यो विटलाई गहुँलाई पिस्ने जुन चाहिँ जाँतो छ नि, जाँतोमा तपाईँको जाँतोको पार्ट हेऱ्यौँ भने के भने माथिपट्टिको पार्ट चाहिँ त्यो मोजासित समातेर त्यसलाई यसरी घुमाएपछि मात्रै त्यसको अर्थ हुन्छ।
जाँतो हो।
त्यो घुमाउने कसले घुमाउने? त्यो गुरुले घुमाउने, गुरुले।
ए गुरुले
अनि तलको पार्ट हो, तलको पार्ट चाहिँ के भने तपाईँको तलको पार्ट चाहिँ सबुरी हो, धैर्यता।
धैर्यता, धैर्यता,
माथिको पार्ट श्रद्धा हो है।
श्रद्धा, ए श्रद्धा सबरी।
श्रद्धा र सबुरी भएर त्यो गुरुको सपोर्टबाट हामी आध्यात्मिक उन्नतिमा पुग्न सक्छौँ भन्ने त्यो जाँतो घुमाइको अर्थ त्यो हुन्छ।
पिसिएको भनेको चाहिँ खराब कर्महरू
खराब कर्महरूलाई त्यो बीज छ नि, खराब बीज, कर्मको खराब बीजहरूलाई चाहिँ पिसिएको छ।
बीज हो।
त्यस कारण फर्स्ट च्याप्टरमै यो चाहिँ यो व्यक्तिगत चेतनाको लागि होइन, यो ब्रह्म चेतनाको लागि हो भन्ने कुरा गरिएको छ। अर्को पनि यही सन्दर्भमा एक च्याप्टरकै कुरा हामीले गऱ्यौँ भनेदेखि के छ भनेदेखि एउटा महिला आउँछन्, महिला आएपछि बाबाले त्यो ग्राइन्डिङ गरेर देख्छन्।
हजुर।
ग्राइन्डिङ गरेर देखेपछि बाबा ग्राइन्डिङ गरिरहनु भएको हुन्छ, बाबा एक्लै ग्राइन्डिङ गर्नुहुन्थ्यो।
हो।
धेरै जसो बाबा एक्लै ग्राइन्डिङ गर्नुहुन्थ्यो। अनि ग्राइन्डिङ गरेर बेला बाबाले किन यस्तो ग्राइन्डिङ गरे होला भनेर बाबा चाहिँ गाइरहनु, मुखले गाइरहनु भएको छ, वेदान्त पनि बोलिरहनु भएको छ, गाई पनि रहनु भएको छ, भजन पनि गरिरहनु भएको छ, ग्राइन्डिङ पनि गरिरहनु भएको छ कि बाबाले गरिरहनु भएको छ। अनि सोध्छिन् उनले, किन गर्नुभयो बाबा यस्तो? मैले त यो सबैको कर्मको लागि, त्यो कर्मबाट सबै मेरो डेभोटिजहरूलाई त्यो कर्मको उसबाट बचाउनुपर्छ, कर्मभन्दा बियोन्ड लानुपर्छ भनेर मैले यो गरिरहेको भनेर बाबाले जवाब दिनुहुन्छ। अर्को 1917मा त्यो त्यस्तो यस्तो घटना भएको छ, एउटा स्वस्थ मान्छेलाई बाबाले बताउनु भएको छ एक च्याप्टरमा त्यो पनि कुरा बताइदियो 19 भनिहाल्नु तपाईँ।
हजुर। ए ए ल, त्यो पनि एउटा बताइदिनुहोस् न त। हजुर।
त्यस कारणले अब यो
भक्तिको कुरा पनि जुन छ नि, त्यो जुन अनन्य भक्ति जुन भन्छौँ नि, अनन्य भक्ति पनि त्यो एउटा सिम्बोलिक रूपमा दर्शाउनु भएको हो। त्यो एउटा त्यो गहुँ पिस्ने भनेको चाहिँ अनन्य भक्ति नछोड है।
हो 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 नछोड होइन त, बेसगरी माथिको पेगलाई त बेसगरी पक्रिनु पऱ्यो नि। माथिको जुन पेग छ भने गुरुलाई त बेसगरी पक्रिनु पऱ्यो नि, टाइटली पेग पक्रे मात्रै त्यो जाँतो राम्रोसित घुम्छ नि त, होइन?
गुरु हो, घुम्छ, हो हो,
त्यो त टाइटली पक्रिनु पऱ्यो नि। शरणागति हुनु पऱ्यो नि, पूर्ण शरणागति हुनु पऱ्यो नि त।
पूर्ण शरणागति। कस्तो
पूर्ण शरणागति नभयो भने त हुँदैन। त्यही हो। तपाईँले भनेको कुरा एकदम ठिक। बेस गरी पक्रिनु पऱ्यो नि त भक्तिले त बेस गरी पक्रिनु पऱ्यो नि।
पर्यो हो।
बाबाले के भने भक्ति नै हो भन्नुभएको छ कि
अनि उहाँले त मेन चमत्कार भन्दा पनि आत्मानुभूति, यो चाहिँ परम सुख परम आनन्दमा नै पुर्याउनु भएको छ नि, पहिलो च्याप्टरमै लिन खोज्नेलाई त।
आत्मा पहिलो च्याप्टरमै धेरै कुराहरू छ कि। अनि अब त्यो यो पढ्ने, म एउटा कुरा बताउँ है तपाईँहरूलाई, यो पढ्ने कसरी बाबाको यो पढ्नुपर्छ भनेर भनिएको छ भने नि, अझ म अस्ति पनि बताएँ मैले, एउटा पढ्ने मात्रै, एउटा पढ्ने, त्यसलाई बुझ्ने, अनि त्यसपछि जीवन क्रममा त्यसलाई उतार्ने, तिनवटा लेभलमा मैले अस्तिको उसमा अङ्कमा भनेको थिएँ।
हजुर हजुर, बुझ्ने, उतार्ने उतार्ने। हजुर, अङ्कमा भन्नु।
अनि अर्को के छ भनेदेखि नि, कसरी पढ्ने भन्दाखेरि के भन्छन् भने, यो जस्तो एक च्याप्टर अहिले भन्नुभयो नि, म एक च्याप्टरमा हामी कुरा गरिरहेको छौँ, अध्याय 1मा कुरा गरिरहेको छौँ।
ओ अध्याय 1।
एक च्याप्टरलाई 7 दिनसम्म पढ्ने, फर्स्ट डे पढ्ने, कन्टेम्प्लेट गर्ने, के भनिएको छ त्यसमा कन्टेम्प्लेट गर्ने।
ए अँ अँ
भोलि सोमबार आइतबार पढ्ने, कन्टेम्प्लेट गर्ने, सोमबार पढ्ने, कन्टेम्प्लेट गर्ने, मङ्गलबार पढ्ने, कन्टेम्प्लेट गर्ने, बुधबार पढ्ने, एउटा च्याप्टरलाई 7 दिनसम्म पढ्ने, कन्टेम्प्लेट गर्ने।
कस्तो
यत्रो महत्त्वपूर्ण छ कि यो किताब, यति महत्त्वपूर्ण छ हाम्रो आध्यात्मिक उन्नतिको लागि कि यो सजिलो छैन कि सजिलो। त्यसबाट लिनलाई चाहिँ गाह्रो छ, लिन चाहिँ गाह्रो छ, किनभने सर पढेर मात्रै, पढेर त बेनिफिट त हुन्छ, बेनिफिट त धेरै धेरै कम, मिनिमम बेनिफिट मात्रै हुन्छ पढ्दाखेरि मात्रै त्यस्तो हुन्छ।
जस्तो अध्याय 1मै मलाई अब यो एउटा एकदमै एउटा मनमा छोएको कुरा, जसरी अहिले बाबाकै बारेमा उहाँ यो जातिको, यो यसको, यो भेषको भनेर मान्छेले एउटा एक किसिमको सानो बुद्धिले गर्छन् नि, तर फर्स्टमै नै उहाँले चाहिँ पहिले कामलाई निर्विघ्नपूर्व समाप्त गरेर आफूलाई बनाउने गणेशजीलाई साष्टाङ्ग दण्डवत, कुलदेवता, इष्टदेवता सबैको यो प्रार्थना, सबैको ध्यान गरेर अनि मात्रै सुरुवात गरिदिनु भएको छ।
त्यो इन्भोकेसन सबैलाई प्रार्थना गर्नु अनि मात्रै गर हो नि, इन्ट्रेस्टिङ छ।
यो कस्तो इन्ट्रेस्टिङ छ नि हामी सनातनीहरूको लागि त।
तपाईँलाई यस सम्बन्धित एउटा कुरा बताउँ है, यसमा यसैबाट सम्बन्धित कुरा म बताउँछु।
हस् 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 हस्
अब यो यही कुरासित सम्बन्धित कुरा, मुसलमानको एउटा ग्रुप भक्त आएछन्, शिरडीमा आएछन् बाबाको दर्शन गर्नको लागि।
हजुर
एउटा गार्ल्यान्ड, एउटा माला लिएर आए अनि बाबासित गएर भेटेछन् है, बाबासित भेटेर बढेछन्। अनि त्यो मुस्लिम डायटी त त्यहाँ मुस्लिम डायटी, मुस्लिमले गर्ने डायटी पनि हुँदैन, मुस्लिमको त मस्जिदै हुन्छ होइन। अब गएर अब यो बाबा कहाँ कहाँ गएर चढाउँदो यो है, कहाँ चढाउँदो यो भनेर त्यो मुस्लिमको ग्रुपले, त्यो मुसलमानको ग्रुपले बाबाले गएर चाहिँ सोधेछन्। सोधेपछि बाबाले के भन्नुभयो भने, त्यो हनुमान मन्दिरमा गएर चढाउ, अल्लाह मालिक, अल्लाह मालिक, अल्लाह मालिक भन।
कस्तो हो,
तपाईँले भन्नुभयो नि होइन, विभेद त छैन नि बाबाको, यति पनि सानो सानो विभेद पनि छैन कि बाबामा, कुनै विभेद छैन।
छैन छैन।
अब अहिले हाम्रो भक्तहरू कस्तो गर्नुहुन्छ भनेदेखि त्यो कोट्याउन खोज्नुहुन्छ कि, कोट्याउन, विभेदलाई कोट्याउन खोज्नुहुन्छ, त्यो राम्रो होइन। बाबाको कुरा गर्दाखेरि, बाबाको भक्ति गर्दाखेरि त्यो विभेदलाई कोट्याउने, विभेदलाई उ गर्ने कुरा गर्नु हुँदैन।
सङ्कुचित धारणा, सुरुमै सङ्कुचित।
सङ्कुचित, सुरुमै सङ्कुचित धारणा राख्नुहुन्छ र त्यही अब सधैँ डिबेट, बाबालाई त ठ्याक्कै मन पर्दैन थियो नि, बाबालाई ठ्याक्कै त मुसलमान हो कि हिन्दू हो, बाबालाई ठ्याक्कै इरिटेट, बाबा त इरिटेट हुनुहुन्थ्यो। त्यही कुरा हामी कोट्याउँछौँ अहिले, अहिले पनि डिभोटिजहरूले त्यही कुरा कोट्याउनुहुन्छ है।
अहिले हो, अहिले पनि त्यही छ। अनि
बाबाले सात चरित्रमा देखाउनु भएन त, सबै कपडा खोलेर
देखाउनु भएको छ कस्तो छ लीला। तर आफू जन्मेको कुल परम्परा इष्ट धर्मलाई त अझै प्रेमपूर्वक लाग नै भन्नुभएको छ नि त उहाँले, होइन र?
लागरै भन्नुभएको छ, लाग्ने भन्नु हो नि, छोडेर जा, छोडेर अन्त जाऊ भनेको छ नि।
छोडेर अन्त जाऊ त भन्नुभएको होइन, भन्नुभएको छैन।
त्यो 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 तपाईँको त्यो बिचको जुन धार छ नि, त्यो ब्यालेन्स छ नि, सन्तुलन, सन्तुलनलाई बाबाको विचारको सन्तुलनलाई मानिस हामीहरूले बुझिरहेको छैनौँ। हामी धेरै भक्तहरूले त्यो कुरालाई बुझिरहेको छैनौँ। त्यो सन्तुलन छ, सनातन धर्मको सन्तुलन। तपाईँको विभेद छैन कि, विभेद छैन, त्यो बुझ्नु पर्यो। इरिटेट कर्मकाण्डी होइन बाबाको। आज संसारले प्रभावित गर्नुभएको छ। अस्ति तपाईँको युएईमा देखि, युएईमा कि कहाँ दुबईमा मन्दिर भएन, रामको मन्दिरमा सबैको राखिया छ अहिले। त्यसलाई प्रभावित कसले गर्यो? शिरडी साई बाबाले गर्यो। त्यसलाई प्रभावित त्यो विचारलाई प्रभावित गर्ने को? शिरडी साई बाबा। त्यो विचारलाई अरूले प्रभावित गरे होइन, त्यो शिरडी साई बाबाको विचारले त्यो प्रभावित गरेर आज संसारभरि त्यो एउटै हुन्, बाबाको सबका मालिक एक भन्ने त्यो स्लोगान आज संसारभरि चलिरहेको छ। त्यत्रो त्यत्रो ठुल्ठुलो मन्दिर मोदीले गएर चाहिँ उद्घाटन गरेको थिए होइन। भन्दाखेरि त बुझ्नु पऱ्यो कि बाबाको त्यो सन्तुलनलाई बुझ्नु पऱ्यो। त्यसो भन्दाखेरि ऊ अस्ति ऊ नगर्ने पनि होइन, म अस्ति हिजो भर्खर म गणेशको उ गरेर आएको, गणेश स्थापना गरेर सारी नदी तपाईँको घर उसमैतिर गएर गाडीमा बेलुका गएर त्यो गणेशलाई विसर्जन गरेर आएको अस्ति।
ए गणेश चतुर्थी। हो, ए ए ए
नगर्ने होइन, गर्ने, तर बुझ्ने, बुझेर गर्ने, बाबाको विचारलाई बुझेर गर्नु पऱ्यो कि यी सबै कुराहरू। सच्चरित्रले त्यो कुराहरू सबै क्लियर गरेर राखेको छ, क्लियर छ सच्चरित्र पढ्यो भने।
भनेपछि अध्याय 1मा दिन खोजेको चाहिँ यही नै होइन, लगभग हामीले यो अध्याय 1बाट दिनुपर्ने भनेको चाहिँ यही नै हो।
यही नै हो।